अब के गरी कसरी अब हजुरहरूले खोजिदिनु। हामी त धेरै उसमा छौँ, अब हामीले पनि खोज्नु सकेनौँ, यत्रो वर्ष भयो।
हजुर हजुर।
अब कहाँ हरायो, के गर्यो, कता गयो, मऱ्यो कि बाँच्यो कि थाहा पत्ता केही पनि छैन।
ओहो।
अब हामी सम्पर्क गर्नु पनि सक्दैनौँ, कसरी हरायो के हरायो।
हजुर।
अब हामी दिदीबहिनीमा हामीलाई अब बहिनीको धेरै अहिले माया थियो, अब कसरी हो के गर्नु, कहाँ खोज्नु जानु हामी त अब।
दर्शकवृन्द, आजभन्दा करिब 14-15 वर्ष अघि यिनै आमाको कान्छी छोरी काठमाडौँमा काम गर्ने सिलसिलामा उतै हराउनु भएछ। अनि अब आमा बुढी हुनुहुँदो रहेछ, अहिले यहाँ एक्लै बस्नु भएको रहेछ। अनि छोरी अब जे भए पनि मर्ने बेला भयो, एकचोटि सम्पर्कमा आइदिए हुन्थ्यो, कान्छी छोरी प्यारी छोरी भनेर चाहिँ उहाँले अनुरोध गर्दै गर्दाखेरि उहाँको यो भिडियो राखेका छौँ र उक्त छोरी हराउने छोरीको त्यो पुरानो तस्बिर पनि भिडियोको स्क्रिनमा राखिदिएका छौँ। यदि तपाईँले देखेको खण्डमा हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला, नभए नजिकैको प्रहरी प्रशासनमा खबर गरेर म चाहिँ यस्तो ठाउँमा छु भन्दा पनि भयो होइन। र हामीले सम्पर्क नम्बरमा तपाईँले डाइरेक्ट फोन गरेर म चाहिँ यस्तो ठाउँमा छु भनेर चाहिँ एकचोटि सम्पर्क गरिदिनु होला। तपाईँको आमाले तपाईँलाई हेर्न चाहेको कुरा छ। आमा नमस्ते, के नाम तपाईँको?
हजुर,
के नाम पर्यो तपाईँको?
केली कुमारी।
केली कुमारी?
तेली कुमारी हो, केली कुमारी, तेली कुमारी हो।
तेली कुमारी? ए त्यो दाँत ऊ भएको अरे तेली भन्। दाँत त अगाडि मुसाको जस्तो मात्रै रहेछ, तलको झरी गएछ।
अनि छैन छैन,
के अरे छोरी चाहिँ नि कहाँ जान्छु भन्थ्यो, अनि कसरी हरायो त?
उतै बस्ने, उतै अब कसरी हरायो हरायो काठमाडौँ।
उतै बस्ने भन्नाले कता?
न
काठमाडौँमा?
हजुर,
काठमाडौँ कुन ठाउँ?
के अरे बलुवाटार, बलुवाटार हो,
खै मलाई थाहै छैन।
बालुवाटारमा?
बलुवाटार।
बालुवाटारमा चाहिँ के गरेर बस्थ्यो?
गौचा बुनेर,
गलैँचा बुनेर? तपाईँहरूलाई थाहा रहेछ नि।
गौचा बुनेर बस्थ्यो,
दिदीहरूलाई थाहा छ।
उसलाई ऊ जन्मेको यही घरमा हो?
यही हो, यही नै बसेँ,
यही घरमा हो।
ए
यही हो जन्मथलै यही हो।
अनि कति वर्षको थियो र गलैँचा बुन्दै थियो त्यति बेला?
त्यतिखेर त अब भइसकेको थिएन, दुई तिनवटा बच्चा थिए।
अच्छा।
काठमाडौँ बस्दै बस्दै त्यो बिहा गऱ्यो।
अनि उतै काठमाडौँमा बिहे गरेको।
अँ अँ
अनि त्यहाँदेखि अनि अब सासू उतै जन्म भएन, जन्मे उतैतिर नानीहरू जन्मियो, जन्मेपछि अनि त्यहाँबाट अनि सबै जन्मेर बसे, सबै गरेर बसेपछि अनि त्यहाँबाट अब यता आउने बेलामा नि अनि अब घर आउने भनेर चाहिँ भनेको।
अँ
अनि ज्वाइँले चाहिँ झगडा परेर अनि मोबाइल पनि फुटाइदियो अरे।
मोबाइल?
फुटाइदिएपछि मोबाइलमा सम्पर्क भएन त्यतिखेर बहिनीको।
अँ अँ अँ
अनि त्यतिखेर यहाँ हामीले मेरो भदैको बिहे थियो, त्यो बिहामा आउँछ भनेर चाहिँ भनेको।
अँ अँ
अनि आउँदा आउँछ भनेर चाहिँ भनेको। त्यतिखेर ज्वाइँ झगडा परेर आउने दिएन। त्यसले गर्दा त्यतिखेर हरायो, त्यो थाहा पत्ता भएन। अनि त्यतिखेरै हराएको।
अँ।
अनि त्यो थाहा भएन हामीले त्यतिकै
भनेपछि भदैको बिहेमा चाहिँ आउनु खोज्दै थिइन्।
आउनु खोज्दै आउनु खोज्दै भएको खोजेको त्यो बहिनी त्यतिखेर। अनि त्यहाँबाट
अनि उसको छोराछोरी आउँछ कि आउँदैन अहिले त? हजुर
दुईवटा
आउँदैन, आउँदैन।
आउँदैनन्?
अनि उयो
उनीहरूलाई थाहा छ कि छैन छोराछोरीलाई यो ठाउँमा चाहिँ मेरो मामालाको चाहिँ बोजूहरू छन्, हुनुहुन्छ, के अरे ठुली आमाहरू हुनुहुन्छ भन्ने कुरा?
उसले त उसले थाहा छ कि तर आउँदैन, यहाँ चाहिँ आउँदैन।
ए आउँदैन?
थाहा त छ, उसलाई छ है, ठुलो मम्मीहरू छ, मेरो आमा छ, मेरो मामा छ भनेर कन्ट्याक्ट चाहिँ कहिले कहिले गर्छ, त्यसले पनि त्यति गर्दैन, त्यति गर्दै गर्दैन।
अँ कन्ट्याक्ट त गर्छ? ए उनीहरूलाई पनि भनेपछि थाहा छैन होला आमा कहाँ छ भन्ने कुरा।
थाहा छैन तिनीहरूलाई पनि। अब सानो सानो तिनीहरू बच्चै थियो तिनीहरू मामा हराउँदाखेरि। अनि अहिले बिहे गरेर नानीहरू भयो, छोरीहरू।
अहिले बिहे गरेर
खास कसरी चाहिँ हराएछ? खास न्यु चाहिँ के भएको?
अब खास चाहिँ न्यु चाहिँ अब त्यो हामी थाहा भएन कि अब कसरी हरायो के हरायो त्यो त हामीलाई थाहा नै भएन नि।
अँ
थाहा भएको भए हामी अब त्यतिखेर खोज्थ्यौँ गर्थ्यौँ।
त्यो ज्वाइँलाई चाहिँ सोध्नु भएन तपाईँहरूको ज्वाइँलाई?
ज्वाइँलाई पनि सोधेको, अनि कहाँ हरायो के गर्यो भन्दाखेरि अब यहाँ जान्छु वहाँ जान्छु भनेर भनेको, राति बिच कहाँ हरायो अनि कता गयो भन्दाखेरि पनि ज्वाइँले भनेको भन्दाखेरि ज्वाइँले के भनेन भन्नु भएन। अनि त्यतिखेर भन्नु पनि भएन। अनि त्यहाँबाट अब हामीले चाहिँ अब ज्वाइँ अब बहिनी हरायो कहाँ गएको छ के गर्छ भन्दाखेरि ज्वाइँले के पनि भन्नु भएन, भन्नु पनि भएन, हामीले सोध्नु पनि आउनु भएन त्यतिखेर।
ए
अब त्यसै सोध्नु खोज्नु आएको भएदेखि हामीले के त्यहाँ बोल्थ्यौँ होला, के भन्थ्यौँ होला हामीले, तर त्यो भन्नै आउनु भएन ज्वाइँ।
अहिलेसम्म नि आएको छैन?
अहिलेसम्म आउनु त आउँछ तर बाहिर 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 हिँड्नुहुन्छ, हामीसँग त्यति बोल्नुहुन्न,
आउँदैन यहाँ, आउँदैन।
यहाँ चाहिँ आउँदैन।
आउनुहुन्न।
खास बिहे चाहिँ कुन ठाउँमा गरेको?
चुहारे
सरी
यहीँ परतिर चुहाडीमा?
हजुर, ती
ए अनि पछि बहिनी चाहिँ हरायो, अनि ज्वाइँ र छोराछोरी चाहिँ आयो, बहिनी चाहिँ आएन।
हरायो, आयो घरमा। अनि बहिनी चाहिँ आएन,
अरे के थरीसँग बिहे गरेको थियो?
दनुवारसँगै हो।
दनुवारसँगै?
हजुर,
कान्छी छोरीको नाम के आमा?
सीता।
सीता।
सीता? कि बा उसले अर्कै बिहे गरेर त बसेको छैन?
खै थाहा छैन, गरेको छैन होला, छैन होला, छैन होला गरेको,
होइन, गरे पनि अब यत्रो वर्ष भइसक्यो। हो।
गरे पनि नगरे पनि सम्पन्न आइदिए पनि हुन्थ्यो नि त हामीलाई होइन।
गरेको
अब जस्तै होइन, अब उसले बिहे गरेर बसेछ भने पनि उसले अप्ठ्यारो भएको छ भने पनि यहाँ आएर यहाँ दिदीबहिनी दिदीहरू छन्, आमा छ, भाइहरू छन्, अब भदैनी छन्, आएर यसरी बोल्दैदेखि हेर्दैदेखि हामीलाई कति खुसी हुन्थ्यो नि त।
हजुर। के अरे तपाईँ चाहिँ कुन बहिनी?
म जेठी, ऊ माइली।
तपाईँ जेठी, तपाईँ चाहिँ माइली?
हजुर ममा।
ए, अनि माइली बहिनीलाई तपाईँलाई चाहिँ केही भनेनन् के अरे ज्वाइँले अथवा पछि छोराछोरीहरूले?
छोराछोरीले त अब के भन्छन् र, उनीहरूले त अब हामीले पहिले नै मम्मीको फोटो दिएर अब खोज्नु त खोजेको छौँ, तर अहिलेसम्म खै थाहा पत्ता केही छैन भन्छन् छोराहरू त के भन्नुहुन्छ, त्यही त हो नि, त्यति नै हो।
ए त्यसो त्यति मात्रै हो?
अब ज्वाइँहरू, अब ज्वाइँलाई सोध्यो भने पहिले पहिले काठमाडौँमा कति खोजेको, हामीले भेट्दै भेटेन काठमाडौँमा भन्छन् क्या।
अँ अँ
ज्वाइँले पनि भन्नुभयो हामीले काठमाडौँमा कति खोजेको, हामीले खै कतै पत्ता पाएनौँ भनेर भन्नुहुन्छ ज्वाइँ।
अँ।
अनि
अब होइन, यत्रो समय अब 14 वर्ष भइसक्यो होइन। 14 वर्षसम्ममा अब ल ठिक छ, उसले चाहिँ अब उहाँको चाहिँ श्रीमानसँग तपाईँहरूको ज्वाइँसँग मनमुटाव भयो अरे, कुरा मिलेन अरे, अथवा चाहिँ उनीहरूको झगडा भयो अरे, तर पनि अब आमालाई त सम्पर्क गर्दा त हुन्थ्यो होला होइन?
हुन्छ नि, गरेन, गरेको छैन, गरेको छैन।
गरेको छैन है? तपाईँहरूलाई के लाग्छ, तपाईँको बहिनीले अर्को बिहे गरेर कहीँ घरजम बनाएर चाहिँ बसेको जस्तो त लाग्दैन?
खै घरजम गरेर बसेको छ कि न के हो। अब
शङ्का चाहिँ के लाग्छ?
शङ्का चाहिँ हामीलाई त लागेको छैन। म चाहिँ शङ्का अब के भने बहिनीले अब अर्कोसँग बिहे गर्छ कि गर्दैन त्यो चाहिँ हामीलाई थाहा छैन। अब बा उसलाई कतै कसैले ललफै गरेर कतै फसायो कि कतै लगेर बेच्यो कि, त्यसै मात्रै शङ्का छ हामीलाई चाहिँ।
त्यस्तो चाहिँ छ है।
त्यही मात्रै छ।
ठिक छ। सीता दनुवार होइन, सीता दनुवारको त्यो पुरानो तस्बिर हामीले भिडियोको स्क्रिनमा राखिदिएका छौँ। जस आमाले अब कति वर्ष पुग्नुभयो आमा तपाईँ?
मलाई खै थाहा छैन कति भयो
आमा त पुग्यो होला नि, झन्डै 95 वर्ष पुगिसक्यो।
आमा
95 वर्ष पुग्नु सक्नुभयो? कान्छी छोरी कहिले आउँछ जस्तो लागिरह्यो होला।
होला। मलाई त केही शङ्कै नै केही
सपनामा त देख्नुहुन्छ?
सपना पनि मैले देखेको छैन।
देखेको छैन? आउँदैन सपनामा? ए भनेपछि त यो मान्छे चाहिँ कहाँ गयो होला त नि?
खै कहाँ गयो कहाँ गयो थाहा छैन।
अनि झाँसुै भयो नि दिदीहरूसँग त कन्ट्याक्टमा आउनुपर्ने। कि
आउनु पर्ने
कन्ट्याक्टमा अहिले त हामी त कति सन्चो भइहाल्थ्यौँ, कन्ट्याक्टमा नआएपछि अनि के गर्ने।
अन्त
भए तपाईँहरू दिदी बहिनीमा नि झगडा यसो अलिअलि मनमुटाव थियो?
थिएन नि त्यस्तो, के त्यस्तो थिएनै थिएन नि।
ऊ हिँडेको उता काठमाडौँदेखि हो, हामी अब यहाँ ऊ काठमाडौँदेखि हिँडेको हिँडेको हिँडे अब अनि हामीलाई के गर्नु, झै झगडा
काठमाडौँ चाहिँ बुढाबुढी नै मिलेर गएको?
मिलेरै बसेको, मिलेरै बसेको काठमाडौँमा
सबै उतैतिर नै कि त बच्चाहरू पनि उतै जन्मेको, तिनवटा बच्चा उहीँ जन्मेको,
ए अँ, बिहे चाहिँ यहीँ गरेको?
होइन, उहाँ काठमाडौँमा बिहे गरेको,
बिहे पनि काठमाडौँमै गरेको ल परेर उतैतिर नै।
ए काठमाडौँमा लभ परेर बिहे गर्यो।
भागी बिहे गरेको।
हजुर हजुर अँ
अनि यहाँदेखि चाहिँ काठमाडौँ किन पठाउनु भएको थियो त तपाईँको चाहिँ बहिनीलाई?
ऊ त अब गलैँचा बुन्नु भनेर हिँडेको।
अब यस्तै दुःख, घरमा दुःख थियो, अब काठमाडौँ गएर गैँचा बुन्छु अब के गर्नु भनेर चाहिँ गएको थियो नि।
अँ ए गलैँचा बुन्नु जान्छु, पैसा कमाउन जान्छु भनेर गएको।
अब घरमा यस्तै दुःख गएको।
अनि उतै यहीँ चुवाडेको नजिकैको दनुवार केटो भेट्यो, लभ पऱ्यो, बच्चा बच्ची पनि भयो। कतिजना छ छोराछोरी?
दुईटा छोरा छ, एक बहिनी छोरी थियो, छोरी अपङ्ग थियो मरिहाली।
ए अँ,
अनि अहिले दुई भाइ छोरा छ, दुई भाइले बिहे गरेर अब जेठाको दुईटा नातिनीहरू छ, नाति नातिनी
ए नाता नाति नै भइसक्यो?
भइसकेको, जेठाको दुईटा कान्छाको दुईटा भइसकेको। छोरी चाहिँ अपङ्ग थियो, मेरो बहिनीको छोरी अपङ्ग थियो, ऊ चाहिँ मरिहाल्यो।
ए अँ हजुर,
अब के भन्छ स्याहार समार नभएपछि अपङ्ग मान्छेलाई कसले उ गर्ने स्याहार गर्ने भनेर छोरी चाहिँ मरिहाल्यो।
हो हो।
अनि अहिले दुई भाइ छोरा चाहिँ छँदैछन्, बुहारीहरू पनि बिहे गरेर पनि नाति नातिना भइसकेको।
ए भनेपछि त छोराहरूलाई छोराको बिहे भइसक्यो अनि त्यसपछि नाता नातिना पनि भइसक्यो भन्ने कुरा त थाहा छैन होला।
छैन छैन, उसलाई थाहा छैन। ऊ त अब बिहे नानीहरूको बिहे नगरेर अब हिँडेको, अनि के थाहा हुनु उसलाई।
के हुन्छ, मसिनो थियो नि बच्चा, मसिनो थियो।
मसिनै थिएँ।
मसिनो पनि यस्तै थियो होला, 9-10 वर्षको, 9-10 वर्षको
अनि 9-10 वर्षको, अहिले ऊ हराएकै 14 वर्ष भनेपछि 25-26 वर्षको त छोराहरू पुगिसके।
पुगिसकेको।
ए नाति, उनीहरूको नाति जुन तपाईँको बहिनीको चाहिँ नाति चाहिँ कति उमेरको छ नाता नातिना चाहिँ?
कति वर्षको होला र
यस्तै होला हौ, 10 वर्ष 7 वर्ष त्यस्तै भएको होला।
ए
जेठाको सरसका छोरीहरू
ए नातिनीहरू हुर्किसकेछ होइन?
हुर्किसकेको।
हुर्किसकेको छ।
अब के गर्नु, हामी यो भिडियो चाहिँ राखिदिन्छौँ आमा होइन। कतै तपाईँको छोरी सीताले यो भिडियो हेरेर फोन गर्यो भने हामी उहाँलाई लिएर आउन पनि सक्छौँ होइन।
अब यो भिडियो हेर लगाउँछौँ, त्यसपछि यो भिडियो चाहिँ सेयर गरेर सबैजनाले चाहिँ उहाँको छोरी खोज्नको लागि चाहिँ सहयोग गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु होइन। अब बाँचिरहेको छ या जिउँदो छ या मरिसक्यो, अहिलेसम्म अत्तो पत्तो छैन होइन, न फोन कल न के केही छैन।
छैन छैन, केही पनि छैन, गर्दैन।
फोनहरू भएर कन्ट्याक्टमा आइदिएदेखि त हामी कति खुसी भइहाल्थ्यौँ नि।
त्यही त नि, अब त्यति बेला पनि फोनको जमाना त थिएछ,
थियो
थियो त्यतिखेर
त्यो ज्वाइँले चाहिँ फोन फुटाइदिएको नि।
फोन फुटाइदिएको अरे त्यतिखेर।
किन यता बेमा चाहिँ किन आउनु नदिया रहेछ खास चाहिँ?
बिहेमा चाहिँ खास गरी किन आउनु दिएन भनेदेखि अब उनीहरूको झगडा थियो अरे, अब नजानु भनेर चाहिँ भनेको अरे ज्वाइँले। ऊ चाहिँ अब मेरो भतेको बिहामा म किन नजानु, जाने भनेर चाहिँ उसले चाहिँ हिँडेको अरे।
जाने।
हिँड्दाखेरि अनि बेलुका झगडा परेर अनि बेलुका घरबाट निक्लेर हिँडेको भनेर भन्छन् ज्वाइँले। अब त्यो त के जान्नु, हामीले जानेको छैनौँ, हामी त यहीँ थियौँ घरमै। अब उहाँ मेरो बहिनी चाहिँ उहाँ काठमाडौँ बस्ने, हामी यहाँ बस्ने।
उहाँ हामी यहाँ थाहै छैन।
भनेपछि ऊ यहाँदेखि गलैँचा बुन्छु भनेर काठमाडौँ गयो, फर्केर आएन, उतै बिहे गरेर छोराछोरी भयो, उतै
आएन।
आउनु त आउँथ्यो, आएको आउँथ्यो, आउने जाने गर्थ्यो।
भयो। आउनु त आउँथ्यो, ए आउने जाने चाहिँ गर्थ्यो।
एक खेप कि कति खेप आएको छौ?
ए त्यतिखेर यो बाटो थियो मदन भण्डारी राजमार्ग थिएन होला?
दुई खेप तिन खेप आयो नि, थिएन त्यतिखेर, थिएन। यसो कच्ची कच्ची बाटो थियो,
कति कति तपाईँहरू यहाँदेखि काठमाडौँ जाँदा गाईघाटदेखि तल लाहान हुँदै जानु पर्थ्यो होला होइन?
लानु हुँदै जान्थ्यौँ, यता गाईघाट हुँदै लानु हुँदै
यो बाटो बनेको त भर्खरै त हो, त्यतिखेर त बाटो थिएन होला होइन?
थिएन,
त्यही भएर नि काठमाडौँबाट आउँदा चाहिँ घुमेर आउनु पर्थ्यो होला।
घुमेर आउनु पर्थ्यो त्यतिखेर चाहिँ।
त्यो चाहिँ नि होइन। अब माया त लाग्छ नि, माया मात्रै लागेर भएन, खोज्ने कुरा नि आएन है। अब फोन गरौँ उयो गरौँ भन्ने केही छैन। तर अहिले त यसो फेसबुकको जमाना छ, तर तपाईँहरू फेसबुक चलाउनु हुन्न होला,
खै मेरो छैन फेसबुक त,
अरू अरूले त चलाउला, तर अब उहाँले पनि चलाउनु त चलाउँथ्यो।
होइन छ, मेरो घरमा पनि छ नि त, तर मेरो पनि छ, तर बुहारीहरू छ बाहिर बसेको विदेशतिर, फोन गर्छ उसमा गर्छ।
ए हो, तर अब फेसबुकमा पनि त कहाँ खोज्ने त होइन,
त्यही त खोज्ने पनि कुरा आएन,
फेरि जान्नु पनि हुन्न होला।
जान्नुहुन्न त्यो कहिले नानीहरूले सिकाइदियो भने आउँछ, नभए आउँदैन। त्यही त हो नि।
त्यत्तिकै माया मारेर त जानुपर्ने अवस्था त होइन है।
त्यही
तैपनि अब उहाँले चाहिँ अब ठिकै छ, अब उहाँले अर्को बिहे नै गरे तापनि यता आमासँग त बोल्दा भयो नि त, दिदीबहिनीहरूसँग त बोल्दा हुन्थ्यो।
बोल्दा हुन्थ्यो, दिदीबहिनीसँग बोल्दा हुन्थ्यो, अब दाजुभाइसँग बोल्दा हुन्थ्यो। अब कतै सम्पर्कै छैन, कता के हो कसरी के हो खै त थाहा पत्तै छैन।
थाहा पत्तै छैन है।
मर्नु त मरेको छैन होला,
मर्नु चाहिँ मरेको छैन जस्तो लाग्छ तपाईँको आत्मादेखि चाहिँ, कि बा अब यत्रो कोरोना आयो के के आयो बा त्यसैमा पो मरिसक्यो कि, त्यस्तो पनि हुन्छ होइन।
मरेको छैन जस्तै लाग्छ मलाई चाहिँ। खै अब के हो कसो हो?
धेरै कुरा अब बाढी पहिरोले नि धेरै मान्छे मऱ्यो, गाडीमा धेरै मान्छे मरे है।
त्यही त।
अब
कति हामीले आज हेर्नु पनि उहाँसम्म पुग्यौँ, हेर्दाखेरि के भन्थ्यो भने आमा हामी छोरी जान्थ्यौँ हेराउनु गएको।
हेराउनु, हेराउनेले के भन्छ?
हेराउनु जाँदाखेरि के भन्थ्यो भने अब तपाईँको छोरी तपाईँको बहिनी कतै भएको छैन, तर कुनामा चाहिँ बसेर चाहिँ काम गरी खाएको छ भनेर चाहिँ भन्थ्यो क्या। आरजेले हेर्दाखेरि चाहिँ अब हामीले आफूले देख्थिनौँ, एउटा त्यसो भन्थ्यो हेर्नेले। अब त्यो त अब उनीहरूले जान्ने, हामी त कति दुई ठाउँ हेरायौँ, दुई ठाउँ त्यसो भनेर भने तपाईँको छोरी कि बिहिबार कि बुधबारतिर आइपुग्छ भनेर भने।
ए अँ त्यतिखेर त्यस्तो बिहिबार बुधबार त कति गयो कति गयो
त्यतिखेर कति गयो कति गयो अनि कति गयो कति गयो,
कति गयो गयो
तपाईँहरू त्यो बिहिबार त कति पर्खिनु नि होइन।
त्यही त कति पर्ख्यौँ नि।
त्यत्रो 14 वर्षमा के
ए कति अब बहिनी आउँछ त कति खुसी भएको थियो, त्यतिखेर आइहाल्यो पनि जस्तो लाग्थ्यो हामीलाई चाहिँ। अब आइदियो भने कति खुसी लाग्छ, कति राम्रो लाग्थ्यो भनेर कतिसम्म मैले त उ गर्थेँ। खै अब
बुवा हुनुहुन्थ्यो कि हुनुहुन्न त्यो बहिनी यहाँदेखि जाँदाखेरि?
थियो
बुवा हुनुहुन्थ्यो, बित्नु भयो अहिले,
ए अहिले चाहिँ बित्नु भयो भनेपछि बुवा बितेको पनि थाहा छैन बहिनीलाई?
के हुनु, केही
थाहा छैन।
ए
पनि छैन।
बुवा हुनुहुन्थ्यो, बुवा बित्नु भएको भइसक्यो होला अब कति
बुवा बित्नु भएको चाहिँ कति भयो नि?
6-7 वर्ष
6-7 वर्ष भयो।
आफ्नो।
9-10 वर्षै भइसक्यो।
ए
बिहानै आएकै
अनि उता बुवा पनि बित्नुभयो, उता साइली बहिनी पनि बितेको, पहिरोमा पुरिएर साइली बहिनी पनि बित्यो, त्यो पनि थाहा छैन।
ए अँ अँ
अब साइली बहिनी के भन्छ त्यो पहिले त उसमा अब धेरै आएको थियो नि भूकम्पको, भूकम्प हौ त्यसमा परेर मरेको नि त।
अँ भूकम्प भूकम्प।
होइन भूकम्प आएन उसमा, अब पहिरोमा।
ए काठमाडौँ
पहिरो काठमाडौँको पहिरो गयो अरे।
पहिरोमा, काठमाडौँमा पहिरो जाँदाखेरि भुइँचालो हो?
अन्त त भुइँचालो आयो त, फर्काले त त्यस्तो भएको त,
ए
भुइँचालो होला।
भुइँचालो हो नि त
भुइँचालोमा परेर साइली बहिनी बित्यो।
बित्यो।
उता काठमाडौँमै बस्थ्यो साइली पनि?
साइली ज्वाइँ उतैतिर बस्नुहुन्थ्यो।
ज्वाइँ चाहिँ बस्थ्यो, अनि ज्वाइँलाई भेट्नु जाँदाखेरि चाहिँ त्यस्तो भएको।
ए तेरिके।
ज्वाइँ चाहिँ काठमाडौँ बस्नुहुन्थ्यो यस्तै यस्तै उसमा, अब यस्तै लाइन जोड्नेमा त्यसमा काम गर्नुहुन्थ्यो ज्वाइँ चाहिँ।
हो, इलेक्ट्रिसिटीमा काम गर्ने इलेक्ट्रिसियन। हजुर।
अनि बहिनी पनि उतातिर ज्वाइँले बोलाएको थियो, बहिनी पनि उता गएको थियो। अनि त्यो दिनै अनि त्यतिखेरै अब कोठा चढ भनेर भनेको रहेछ।
हजुर।
त्यो नि कोठा चढिदिएको भए के पनि नहुने, अब भोलि चढ्ने भनेर भन्थ्यो। बेलुका त्यो बास बेलुका त्यस्तो भएको कि
ठिकै छ। अब यदि त्यस्तै दुर्घटनामा घटनामा चाहिँ परेर यदि ज्यान तलमाथि भएको छैन भने पक्कै पनि तपाईँहरूको कान्छी बहिनी भेटिन्छ होइन। हाम्रै भिडियो हेरेर कति वर्ष 30-35 वर्ष हराएका मान्छे हजुर इन्डियातिर पनि होइन भेटिएका छन् होइन।
कति हराएको मान्छे भेटिरहेको।
अब त्यस्तो नहोस् होइन, भगवान्को कानमा यो नपुगोस्। यदि उहाँ राम्रो सन्चै तरिकाले चाहिँ जहाँ भए पनि जस्तो अवस्थामा भए पनि एकचोटि चाहिँ हामीलाई सम्पर्क गर्नुहोला। तपाईँको आमा 90-95 वर्ष पुगिसक्नु भएछ, हामी त बाँचिँदैन होला त्यत्रो होइन। पहिला पहिलाको मान्छे अलिक बुढो दरा थिए होइन, त्यही भएर बाँचे।
पहिला पहिलाको मान्छे, अहिलेको मान्छे त्यत्रो कहाँ बाँच्नु सकिन्थ्यो र नि।
अन्त ल अब आमा, हामी यो भिडियो अन्तिम अन्तिममा छौँ।
अब
यदि तपाईँको यो छोरीले भिडियो हेरिन् भने के भन्ने, के भन्नुहुन्छ?
के भन्नु, आइज घर भन्नु।
एकचोटि हेर्नु मन लागेको छ त नभन्ने?
आइज घर भने।
एकचोटि अनुहार हेर्नु मन लागेको छ, छोरीको अनुहार आउनु, घरमा आउनु भन्ने नि।
भन्नु कसै अलिक साह्रो बोल्नु।
हुन्छ हुन्छ हुन्छ, उहाँले भनिहाल्नु भयो आइजा घर भनेर, त्यति नै हो होइन। ल ठिक छ, हामी भिडियो यति नै राख्यौँ होइन। तपाईँले अन्तिममा के भन्न चाहनुहुन्छ? यो भिडियो सायद तपाईँको बहिनी अथवा तपाईँको बहिनीलाई चिन्नुहुने देख्नुहुनेहरूलाई
मेरो बहिनीहरूलाई देख्ने चिन्ने छन् भनेदेखि म के अरे भन्थ्यो भनेदेखि राम्रो हुन्थ्यो नि। अब मेरो बहिनी कहाँ छ के छ, अब भिडियो हेरेर अन्त के फोटो हेरेर फल्नाको छोरी यहाँ फल्नाको बहिनी यहाँ भनिदिएर भनिदियो भने हामीलाई खुसी लाग्थ्यो भने
जे सम्पर्क गर्नु पाए भइहाल्यो होइन।
सम्पर्क गर्नु पाए हुन्थ्यो हामीलाई त।
अब गरेर त खाने त आफ्नो आफ्नै हो, तैपनि अब यी बाउ मरेकै त थाहा छैन होइन,
आफ्नो आफ्नो हो। त्यही अनि थाहा छैन उसलाई, अब यत्रो वर्ष भयो बाउ मरेको थाहा छैन, दिदी मरेको थाहा भएन उसलाई।
दिदी मरेको थाहा रहेनछ।
अब दिदी साइली बहिनीले कति दिएर कति खोज्थे, कति भन्थे कान्छी बहिनी कहाँ छ के छ, कतिसम्म खोजेको उसले पनि काठमाडौँ सबै एरियाभरि नै दोकान हेरायो, आरजे हेरायो, कतिसम्म गऱ्यो उसले पनि काठमाडौँ।
त्यही खोजेको आम्मामा, हेराउँदाखेरि खालि त्यही बुधबार र बिहिबार आइपुग्छ भन्ने होला होइन।
त्यही त्यस्तै भनेर भन्थे।
हे भगवान्, ठिक छ। उहाँहरूको जुन हराउने कान्छी छोरी, उहाँहरूको बहिनी आमाको कान्छी छोरी, अब हेराउनेले हेराएछ, हात हेराउँदाखेरि चाहिँ तपाईँको चाहिँ बिहिबार र बुधबार आउँछ भनेर भनिदिनु भएछ। त्यस्तो बिहिबार बुधबार पर्खिँदा पर्खिँदा आमा 95 वर्ष पुगिसक्नुभयो, तर छोरी आइपुगिरहेको अवस्था छैन। पक्कै पनि यो भिडियो सक्दो सेयर गरिदिनु होला, उहाँको छोरी कसरी हुन्छ भेटाइदिने कोसिस गरिदिनु होला। अन्तिममा उहाँको यही छ अनुरोध, आमा 95 वर्ष पुग्नुभएको आमाले अनुरोध गर्नुभएको छ। हुन्छ आमा?
हो।
हुन्छ, हस्, धन्यवाद।